पूर्व सचिव अर्जुन कार्की पत्नी मुनाको शव अन्त्येष्टिको टुङ्गो लागेको छैन। अध्ययनका सिलसिलामा विदेशमा रहेका दुईजना छोरी आइपुगेपछि कहिले शवको अन्त्येष्टि गर्ने भन्ने टुङ्गो नलागेको हो। कार्की दम्पतिको एक छोरी संयुक्त राज्य अमेरिका र एकजना अस्ट्रेलियामा छन्। छोरा भने घरमै छन्। महानगरीय प्रहरी परिसर ललितपुरका प्रहरी नायब उपरीक्षक डीएसपी सन्तोष तामाङका अनुसार दुवैजना छोरी चाँडै नेपाल आइपुग्ने खबर थाहा पाएको बताए। यदि दुवै छोरी मङ्गलबार आइपुगे बुधबार नै मृतक मुनाको शव अन्त्येष्टि हुन सक्छ। यससँगै घटनाको सम्बन्धमा प्रहरीले कार्कीकै सवार चालक र बिहानको समयमा काम गर्न आउने महिलालाई सोधपुछ गरिसकेको छ। घटनाको अनुसन्धानमा संलग्न डीएसपी तामाङले हामीले दुवैजनाबाट स्टेटमेन्ट लिइसक्यौँ भनेका छन्। यो घटनालाई हत्यापछि आत्महत्या भन्न सकिन्छ, हत्या चौधरीले नै गरे भन्नेमा तामाङले भने पर्सिसम्ममा पोस्टमार्टमको रिपोर्ट आउँछ, त्यसपछि सब क्लियर हुन्छ।
डिएसपी हामी लगभग पुग्यौँ।
उनले चौधरीलाई अभियुक्त करार गर्नुको पछाडि घटनास्थलको निरीक्षण, सीसीटीभी क्यामेराले खिचेको फुटेजलाई आधार मानिएको बताए। यसैबीच प्रहरीले मृतक विजय चौधरीको शव बुझ्न उनका बुबालाई झिकाएको छ।